आमा डोको र नाम्लो लिएर निस्कन लाग्नुहुन्थ्यो र म भनिहाल्थेँ,
आमा, म पनि तपाईसँग घाँस काट्न जान्छु नि।
बडे मानको घाँसको भारी म झन् त्यसै माथि, रोगले स्वाँ स्वाँ गरेर खोकी, भाइलाई चाहिँ पेटमै बोकी। रन्थनिन्थिन् टाउको समय, काम थियो उनको शरीर। ओखती नदी झन् खाना माग्थे, मान्दैन मानेर पीर, मान्दैन मानेर पीर, मान्दैन मानेर पीर। थाहै थिएन उनको त्यो पीडा, आँसु चाहिँ खोइ किन झर्थ्यो। एक वचन नि सोध्दैनथे आमालाई के पीर पर्थ्यो, आमालाई के पीर पर्थ्यो, आमालाई के पीर पर्थ्यो। तर आज उनको त्यो पीडा सम्झी रोइराख्या छु। सघाउन खोज्छु तर पाउँदिन, तडपी रोइराख्या छु, तडपी रोइराख्या छु, तडपी रोइराख्या छु, सम्झी रोइराख्या छु, सम्झी रोइराख्या छु।